रूपन्देही जिल्लाको सुप्रिम सहकारी ठगी प्रकरण अहिले देशभर चर्चाको विषय बनेको छ। यस काण्डसँग जोडिएको पहिलो मुद्दाको सकल फाइल अदालतमा फेला नपर्दा नयाँ पूरक मुद्दा दर्ता प्रक्रियामा ठूलो ढिलाइ भएको छ। यो मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल सहित 14 जनामाथि सङ्गठित अपराध र सहकारी ठगीको अभियोग लगाइएको छ। 2081 वैशाख 3 गते सुरुवात गरिएको मुद्दामा 28 जना प्रतिवादी थिए, तर रवि र छवि यो सूचीमा थिएनन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र महान्यायाधिवक्ताको निर्देशनमा उक्त फाइल काठमाडौँ तानिएपछि अदालतमा अहिले ठूलो समस्या उत्पन्न भएको हो। जिल्ला सरकारी वकिल कार्यालयले बिहिबार पूरक अभियोग तयार गरी दर्ता गर्ने तयारी गरे पनि पुरानो फाइल अदालतमा नभेटिएपछि प्रक्रिया रोकिएको छ। सरकारी वकिल कार्यालयका अनुसार रवि लामिछाने र छविलालको व्यक्तिगत बिगो 2 करोड र 2 करोड 50 लाख माग गरिएको छ। मुद्दा दर्ताका लागि बिहिबार तयारी गरिए पनि अदालतले समय अभाव भन्दै फाइल बुझाउन सकेन। सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता उमाकुमारी केसीले शुक्रबारसम्म पूरक अभियोग दर्ता हुने सम्भावना रहेको बताइन्। जिल्ला अदालतको स्रोतले 2081 वैशाखमा दर्ता गरिएको सुरुवाती मुद्दाको फाइल काठमाडौँबाट फिर्ता नआएको पुष्टि गरेको छ। तत्कालीन गृहमन्त्री रहेका बेला रविलाई निर्दोष देखाउने कागजातको नाममा उक्त फाइल काठमाडौँ तानिएको थियो। अदालतका श्रेतेदार यज्ञमूर्ति ग्यावालीका अनुसार उक्त फाइल आज हुलाक मार्फत आउने भनिए पनि अदालतले फाइल नआएसम्म प्रक्रिया अघि बढाउन नसक्ने स्पष्ट पारेका छन्। सुप्रिम सहकारीका अध्यक्ष जितेन्द्र बाबु राईसहित 28 जना विरुद्ध सुरुमा 1 अर्ब 3 करोडको बिगो माग गर्दै सरकारी ठगी मुद्दा दर्ता गरिएको थियो। बिहिबार सरकारी वकिलले 17 जनामाथि थप सङ्गठित अपराध र ठगीका अभियोग लगाउँदै 2 करोड 7 लाख थप बिगो मागसहित मुद्दा दर्ता गरे। यससँगै पूरक अभियोग मार्फत रवि र छवि सहित 14 जनालाई प्रतिवादी बनाउँदै 7 करोड बिगो माग गर्ने तयारी गरिएको छ। सुप्रिम सहकारीको ठगी प्रकरणमा 10,391 बचतकर्ताको 1 अर्ब 31 करोड रुपैयाँ अपचलन भएको देखाइएको छ। यसले 1872 जना पीडितको जाहेरीलाई थप बल दिएको छ। अदालतले पुरानो फाइल नआएसम्म पूरक मुद्दा दर्ता प्रक्रिया अघि बढाउन नसक्ने बताएको छ। यो काण्डले सहकारी क्षेत्रको विश्वासमाथि गम्भीर प्रश्न उठाउँदै राजनीतिमा समेत हलचल मच्याएको छ।